अहिले तपाईँ हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल बटनमा क्लिक गर्नुहोला।
नमस्कार छ यहाँलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली अनलाइन टिभी र आज हामी तपाईँलाई चाहिँ एउटा विशेष कृषि सामग्री प्रस्तुत गर्नेछौँ। नेपाल कृषि प्रधान देश हो। यहाँ हजारौँ लाखौँ किसानहरूले चाहिँ कृषि पेसा गरिराख्नु भएको छ र पछिल्लो समयमा चाहिँ यही कृषिबाटै गुजारा गर्छु, आम्दानी गर्छु भन्ने किसानहरू चाहिँ अलिकति त्यो कृषि पेसालाई चाहिँ मोडेर अन्य पेसा व्यवसाय या वैदेशिक रोजगारका कारण बाहिर जाने चाहिँ चलन व्यापक चाहिँ नेपालमा बढ्दै गइरहेको छ। किसानहरूले कृषि गर्छन् तर भने जस्तो बजार भाव पाउँदैन या उत्पादन गरेको उत्पादित वस्तुहरूलाई चाहिँ क्षणभरमै प्राकृतिक विपत्तिका कारण चाहिँ नष्ट गरिदिन्छ। यी विविध कारणले चाहिँ किसानहरू पछिल्लो समयमा चाहिँ कृषिलाई अलिकति कम गरिरहेको चाहिँ नेपालमा छ। नेपालमा यही कृषिबाटै नै दैनिक जीवन चलाउनेहरू चाहिँ लाखौँ हजारौँ चाहिँ यहाँ रहेका छन् र यी मध्ये चाहिँ हामी एकजना किसानसँग आज सल्यान जिल्लामा चाहिँ कुराकानी गर्नेछौँ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ आएका छौँ र यो चाहिँ कल्ले खोला भन्ने स्थानमा चाहिँ हामी छौँ। यहाँ योगी मत्स्य पालन एन्ड भुरा उत्पादन सेन्टर भन्ने चाहिँ रहेको छ र त्यहाँका सञ्चालक प्रोपराइटर भनेर चाहिँ ब्यानरमा पनि लेख्नु भएको छ। हामी भीम बहादुर कुँवर योगीसँग चाहिँ कुराकानी गर्नेछौँ। उहाँको पोखरी, त्यसै गरी उहाँले चाहिँ नजिकै यही पानी मिल पनि चलाउनु भएको छ। यी पेसाबाट चाहिँ गरेको उहाँको आम्दानी लगायत पारिवारिक अवस्था विभिन्न विषयवस्तुमा चाहिँ हामी तपाईँलाई चाहिँ आज देखाउनेछौँ र उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई लेकाली टिभीमा। के छ, हामी आज तपाईँको माछा पालनमा आएका छौँ र यो पोखरी पनि हामीले चाहिँ देखायौँ दर्शकहरूलाई। तपाईँले कति भयो यो पेसा गरेको, कति वर्ष भयो या समय कति भयो?
लगभग 11 वर्ष जति भइसक्यो।
11 वर्ष भइसक्यो है। 11 वर्षदेखि निरन्तर माछा पालनमा हुनुहुन्छ।
र अन्य व्यवसाय पनि छ, मिल पनि छ।
अन्य मिल पनि छ यहाँको होइन? मिल सुरु गरेको कति भयो?
यो 2045 सालदेखि हो।
45 सालदेखि निरन्तर। त्यस पछाडि चाहिँ यहाँले माछा पालन गर्नुभयो। हामी मिलको विषयमा पनि एकछिन पछि कुराकानी गर्छौँ, यहाँको माछा व्यवसायको कुराकानी गरौँ। 11 वर्षसम्म चाहिँ तपाईँले माछा पालन निरन्तर गर्दाखेरि पहिलेको र अहिलेको यही सिस्टममा गर्नुभएको थियो कि पहिले कस्तो थियो?
पहिला पुरानै सिस्टममा थियो।
हजुर
अहिले के भयो भने अब प्रविधि निक्लिसकेपछि प्राविधिकको अब सिक्दै जाँदाखेरि प्राविधिक आफै भएर पनि बढी आम्दानी हुँदो रहेछ भन्ने एउटा महसुस मैले गरिराखेको छु।
हजुर
अब यसमा के हुन्छ भने हतोत्साही निरुत्साही हुन हुँदैन, किनभने असफलता सफलताको then हो।
हजुर।
एक दिन माछा मर्ला, दुई दिन मर्दैन। किन मर्दैन भनेपछि निरन्तरता हामीले जारी गर्नुपर्छ। अरूबाट पनि कुराहरू सिकेर पनि, अन्यत्र गएर अवलोकन गरेर पनि, भ्रमण गरेर पनि, तालिम गरेर पनि हामीले सफलता
भन्नाले पहिलेको भन्दा चाहिँ अहिले आधुनिक तरिकाले छ भन्नुभयो भने कतिवटा छन् यहाँका पोखरी चाहिँ?
आधुनिक हामीहरूको 10वटा छ।
कतिवटा? 10वटा पोखरी छ है।
हजुर, अहिले छैन।
10वटैमा माछा छ?
अब हामीले नयाँ भुराहरू राख्ने कोसिसमा छौँ। अब किनभने हामीहरूको वैशाख जेठमा, जेठ असारमा, असार साउनमा अन्य अन्य जातका भुराहरू आउने भएको हुनाले यो बेला हाम्रो कमन कारको मात्रै आउन सक्छ।
हजुर
त्यस पछाडि ग्रासको र ग्रासको हुन्छ, त्यस पछाडि नैनी र रोहुको हुन्छ, त्यस पछाडि भ्याकुरको हुन्छ। र त्यसमा जब घाँस खाने माछा र त्यसमा तपाईँ सिल्भर कार एकै नासिया हुन्छ, तर माथि बस्ने कारणले गर्दा दुईवटा एकै बेर राख्न पनि मिल्छ। मिल्दा त हामी 5 किसिमको जातहरू राख्छौँ।
हजुर।
5 किसिमको जातमा हामीहरूको तत्कालै एकै नासिया भुरा नपाउने भएको कारणले गर्दा हामी सिफ्ट सिफ्ट गरेर राख्दछौँ।
भन्नाले यहाँ 5 किसिमका माछाहरू छन् है।
हामीहरूसँग अहिले 3 किसिमका माछाहरू मात्रै छ। अहिले हामीहरूको छ 4 किसिमको माछा छ। यहाँ खोलाको माछा, सर माछा पनि छ।
हजुर हजुर
त्यस पछाडि हामीहरूको कमनकार ह्याचरी राख्नुको लागि हामीहरूको 5-5 किलाको माछाहरू 4-5 पिस जति छ।
हजुर
त्यस्तै गरेर घाँस खाने माछा 3 पिस छ, 8-8 किलाको 24 किलाको छ।
हजुर
जबकि ऊ माछा उत्पादनको लागि हामीले राखिराखेका छौँ।
हजुर
अब यसको लागि अन्यत्रबाट मैले अब कोसिस गर्दैछु, किनभने यसमा एउटा हामीलाई सल्यान जिल्लामा नभएर अन्यत्र जिल्लाको लागि भन्दा हामीहरूको अलिकति हावापानी मिक्सचर जस्तो मानौँ तातो पानीबाट चिसो पानी ल्याउने बेला धेरै बच्चाहरू मर्ने गर्ने, तर किसानलाई धेरै घाट्न लाग्ने भएको हुनाले जुन तहबाट जुन सिसानबाट हामीहरूले भाँडा बच्चाहरूको भुराहरू उत्पादन गरेर हामीहरूले राम्रो तरिकाले त्यहाँ पनि बाँच्न सकुन् भन्ने उद्देश्यले मैले यस भुरा उत्पादनको लागि म क्रियाशील भएर मैले आफ्नै हिसाबले मैले गर्न लागेको छु। अन्यत्रबाट सोच विचार गर्दैछु। म सुर्खेतबाट पनि सम्पूर्ण म गरिरहेको छु, शमशेरगञ्जबाट कुराकानी गरिराखेको छु। यस्तै गरेर अन्यत्र संस्थाले पनि मलाई अहिले कोसिस दिँदा कोसिस गरिदिनु भएको छ। तर भाग्य कस्तो छ, अब सल्यान जिल्लाको भाग्य, मेरो भाग्यभन्दा सल्यान जिल्लाको भाग्य सर्जना, किसानको भाग्य सर्जना, मैले मेरो रेखा कोरी पहिला कोर्नेछु, घाटा नम्बर पत्ता लगाएर म जनता माझमा लगेर उहाँको भाग्य रेखा मैले कोर्नेछु।
भनेर तपाईँले चार किसिमका माछा भन्नुभयो होइन, यसको माछाको बच्चाहरू चाहिँ यही उत्पादन हुन्छ नि या बाहिरबाट ल्याउनुहुन्छ?
हजुर। हामीहरूले बाहिरबाट ल्याउँथ्यौँ, तर पनि अहिले माछाका बुराहरूलाई जस्तै ह्याचरी अलिकति मेरो निम्न छ, मेरो लगानी कमजोरी भएको कारणले गर्दा मैले ह्याचरीको कोसिस गर्दैछु। किनभने लगानी त्यहाँ थुप्रै लगानी लाग्दो रहेछ। मलाई पहिला कुरो त गरेर देखेँ पनि, तर एउटा कुरो के हुन्छ भने माछाहरूलाई सुई लगाएर इमोसन दिएर मिलाउँदो रहेछ। हामीहरूको अहिले बङ्सारको जब सिर्फ त्यसरी ह्याचरीमा नराखेर कमन कार्यमा चाहिँ माछा पाउँछ, नत्र अरू माछाले त्यसरी दिँदैन।
अनि जस्तो यहाँका खोलाका माछा पनि तपाईँ खोलाबाट तानेर चाहिँ ल्याएर यहाँ राख्नुहुन्छ?
हामीले राखेका छौँ, सर माछा राखेका छौँ, जसको 1000 रुपियाँ किलो हामी ग्राममा दिन्छौँ। हामीले एक किलोलाई भनेपछि अहिले हामी आधा किला एक किलोलाई हामीले बिक्री गरिसक्यौँ। जम्मा चाहिँ माछा 40 केजी मात्रै छ। अब हामीले अब त्यसको लागि लङ लाइन लामो पोखरी चाहिँदो रहेछ, छोटो सानो पोखरीमा राखेर बढेन। सम्पूर्ण हामीले रातै दिन खटेर मासु कता जान्छ, कहाँ भाग्छ, कस्तो भाग्छ, अनि कसरी हिँड्छ, कसरी खान्छ, हामीले त्यसको लागि एकदम धेरै न्यूनता हामीले दिइराखेका छौँ। किनभने को मासु कहाँनिर कसरी बस्छ त, कसरी खान्छ त, त्यसलाई आराम कहाँ हुन्छ त, खानेकुरा कहाँ पाइन्छ त, त्यो हामीले सम्पूर्ण हामीले विचार गर्दैछौँ।
अनि यो माछाले खाना चाहिँ के खाने रहेछ? तपाईँले पानीमा त राख्नुहुन्छ, पानीमा अरू के के राख्नुहुन्छ? घाँस खाने माछा भन्नुभयो अगाडि।
घाँस खाने माछा घाँस पनि खान्छ, तर चारो पनि खान्छ।
हजुर हजुर
अन्य माछाहरूले ब्रान, पिना, त्यसपछि तपाईँको यो भट्टोको पिना, त्यस पछाडि तपाईँको यो सिर्दा माछा भयो, त्यस्तै गरेर अन्य औषधिहरू मिसावट गर्नुपर्छ।
हजुर हजुर।
किनभने माछाहरूमा पानी धेरै विषालु चिजमा प्रयोग हुने भएको कारणले गर्दा त्यसलाई विष मार्नलाई पनि आरामदायक दिनलाई हामीले मेडिकलहरू दिनुपर्छ। जस्तो कि मोटाउनुको लागि, कोही जस्तो दगुर्दैन त्यसलाई दगुर्नको लागि, कसैका पखेटा नराम्रो हुन्छ कुद्नु त्यसको लागि, कसैलाई ज्वरो हुन्छ त्यसको लागि, कसैलाई हिँड्नु हुन सक्दैन माथि कुद्छ अक्सिजन किन पाएन त्यसको लागि सम्पूर्ण त्यसरी हामीले गर्नुपर्छ।
औषधिमा हालिदिनुहुन्छ नि त्यसो भए।
मिसो गरेर हामीले दानामा प्रयोग गर्छौँ।
अनि हामी हिँड्दै कुराकानी गरौँ परतिर। यो अलिकति यहाँनिर चाहिँ पानीले चाहिँ हाम्रो आवाज चाहिँ क्याच गर्न सकिने जस्तो छ। तपाईँले यो माछा यो पोखरीमा चाहिँ हामीले यो देखायौँ दर्शकहरूलाई चाहिँ यहाँनिर यो सडकको राप्ती राजमार्गको सडकको छेउमै पनि छ यो पोखरी, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। हामी भोटे चौरदेखि अलिकति तल र शङ्खमूलदेखि अलिकति माथिको बिचको भागमा चाहिँ हामी यो पोखरी तपाईँलाई देखाउँदैछौँ। सडकदेखि राप्ती राजमार्गदेखि जस्ट तलेर छ। अनि तपाईँले अघि भन्नुभयो चार जातिका माछाहरू चाहिँ छन्, त्यसमध्ये घाँस खाने, दानाहरू खाने छन् भन्छ। दाना चाहिँ कताबाट ल्याउनुहुन्छ यहाँले चाहिँ?
दाना म आफै बनाउँछु, वहाँबाट कच्चा पदार्थ ल्याउने हो, तर आफ्नै मिलहरूबाट म आफै बनाउँछु।
हजुर, भन्नाले यहाँको मिल पनि छ, त्यही मिलबाट चाहिँ माछाहरूलाई सहज भएको छ है।
सहज भएको छ।
अनि तपाईँ यो पोखरीमा चाहिँ माछा राखेको, बच्चा राखेको र यो ठुलो बिक्री गर्ने चाहिँ कति महिनाको अवधिमा चाहिँ हुन्छ या वर्ष?
त्यो हामीहरूको हुनुपर्ने 8 महिनामा हो, तर हामीहरूको के छ भने तापक्रम हामीसँग नमिलेको कारणले गर्दा हामीहरूको वातावरण अलिक चिसो वातावरण यहाँ हुर्किन्छ, त्यसले गर्दा ढिलो हुन्छ।
हजुर हजुर
हामीहरूको कम्तीमा तल्लो त 18 महिनाबाट लगेर 2 वर्षको बिचमा हामीले बेच्नुपर्ने बाध्यता छ। नत्र यदि डाँगा जस्तै तापक्रम अलिक गरम जस्तो हुने भइदिएको भएपछि हामीहरूको 6 महिनाबाट लगेर हामी 1 वर्षमा हामीहरूको 1 किलो, 0.75 किलो, आधा किलोको हुने थियो।
हजुर ए
तर हामीले हावापानीले गर्दा हामीलाई अलिकति यसमा जज हुन दिएको छैन, मिलावट हुन दिएको छैन।
हजुर
सम्पूर्ण हामीलाई यसमा खेतिलो हुनु परेको छ। किसानलाई धेरै घाटा भइरहेको छ। हामीलाई रात दिन चिन्तित छौँ।
हजुर
चिन्तितको विषयमा के गर्ने, कसो गर्ने, यस्तो लगानी त लाग्यो, यो लगानीलाई प्रफुल्ल गरेर कसरी गर्ने। अनि लगानी त खर्च भइसक्यो, जग्गा पनि उतातिर धान भएन, त्यही घाटा लाग्यो।
हजुर
यत्रो पोखरीहरूको डिजाइन गरिदियो, सरासर बनायो, त्यो पनि घाटा लाग्यो। माछा लास्टमा भइदियो भने गर्ने के हो? त्यसले गर्दा अहिले सजग हुनुपर्ने, जसले पनि माछा पालेको दाजुभाइले सजग र सुविचार र कस्तो भने हेर्ने कुराहरूमा, देख्ने कुराहरूमा, नजाने कुराहरूमा सबैले गर्न सक्नुहुन्छ।
ठिक छ। तपाईँको भन्नाले 2 वर्षसम्म चाहिँ तपाईँको 2 केजीसम्म हुन्छ एउटा माछा?
2.5 किलो पनि हुनसक्छ, एभरेजमा त्यति त हुँदैन, कोही कोही माछा मात्रै हुन्छ।
हजुर हजुर।
लगभग एभरेजमा 25% माछाहरू ठुलो हुन्छ।
तपाईँले यो बिक्री गर्दाखेरि चाहिँ प्रति केजी 1 केजीको कति रुपियाँमा बिक्री गर्नुहुन्छ?
500 रुपियाँमा।
यहीबाट बिक्री गर्नुहुन्छ?
500 रुपियाँ यसबाट हुन्छ भने सर माछा 1000 रुपियाँ किलो हुन्छ।
सल मासु भन्नाले खोलामा पाइने हो है सर।
सर।
अनि यो तपाईँले यही व्यापारीहरू आउँछन् या यहाँको गाउँको लागि बेच्नुहुन्छ, के गर्नुहुन्छ?
व्यापारी पनि आउँछन्, मलाई फोन गर्छन्, उनीहरूले 2 किलो 3 किलो लिन्छन्।
व्यापारी आउँछन् है? हजुर हजुर।
अर्को कुरो के, गाउँले पनि आधा किलो 1 किलो 1.5 किलो जति उनीहरूले लिइहाल्छन्। तर मलाई अहिले बजारमा अनुगमन गरेर मलाई लिनुपर्ने अवस्था छैन, किनभने राजमार्ग भएको हुनाले बाटोको मेरुदण्ड भएको कारणले गर्दा मलाई सहज एकदम राम्रो छ। केही सुझावहरू पनि
तपाईँको मासु चाहिँ कहाँ कहाँ जान्छ यो माछा चाहिँ?
यो माछा मेरो रुकुम पनि जान्छ, झुल्नेटा जान्छ, बागचौर जान्छ, तपाईँको यहाँ सल्यान मार्के मदाना त्यहाँ पनि जान्छ, मेरो यहाँबाट घोराइ पनि जान्छ, तुलसीपुर जान्छ, जान्छ।
हजुर। दाङतिर पनि प्रवेश गर्छ?
अनि त्यस पछाडि मेरो तपाईँ काप्रा जान्छ, कपुरकोट जान्छ, दमाचौर जान्छ। मेरो लागि किनभने मलाई सम्पूर्णले चिनेको कारणले गर्दा पनि उहाँले फोन गर्नुहुन्छ, आउनुहुन्छ, लिनुहुन्छ, मलाई सहज भएको।
हजुर। कति रोपनी जमिनमा चाहिँ लाउनु भएको छ यहाँले माछा रोप्नु उ गर्नुभएको छ उत्पादन?
सबै गरेर मेरो 10 रोपनी जग्गा जति छ,
10 रोपनीमा 10वटा पोखरी छन् होइन?
एउटा पोखरी छ, तर सानो सानो छ, कोही ठुला छन्।
अनि एउटा ठुलो पोखरीमा चाहिँ कतिवटा माछा राख्नुहुन्छ?
यसमा एभरेजमा हामीले 7000बाट लगेर 8000 जति राख्छौँ। पछि क्यालकुलेसन गरेर साना माछालाई अन्यत्र राख्छौँ, ठुल्ठुलो माछा मात्रै यसमा हामीहरूको 2000-2500बाट लिएर 5000 मात्रै फिक्सिङ गरेर राख्छौँ।
5000सम्म ठुलो मासु अटाउँछ है?
ठुला माछा अटाउँछ,
ए, तपाईँको पछि यो उत्पादन गरेर बिक्री गर्नेसम्म चाहिँ 5000सम्म हुन सक्ने हुन्छ?
अटाउँछ, किनभने केही सानो त बेची पनि सक्छौँ, केही ठुलाहरू बेचिसक्छौँ।
हजुर।
एभरेजमा 1500 1600 हामीको राम्रो इमान्दारी मासु निक्लिन्छ।
अनि यो आम्दानी चाहिँ कति हुन्छ तपाईँको वार्षिक एक वर्षमा चाहिँ माछाबाट आम्दानी?
एक वर्षमा सरदर हामीको सब कटाइ परेर 2.5 लाख, 2.5 लाख हुन्छ।
2.5 लाख बच्छ है?
कोही बेला एभरेजमा 3 लाख पनि हुनसक्छ। अब हामीको गुणस्तर कस्तो छ माछाको त्यसबाट नै हुने हो।
2.5 या 3 लाखसम्म बचाउँछ।
गुणस्तर छैन भने 1 लाख पनि हुन सक्दैन, 25,000 पनि हुन सक्दैन।
अनि खर्च चाहिँ के के हुन्छ, के के गर्नुहुन्छ?
त्योको लागि कुनै टेन्सन। खर्च सबैभन्दा हामीलाई के भन्छ, निगरानीको लागि धेरै अब अरू मान्छे छैनन्, अब जन छैन, जनसर्भिस छैन, होइन, आफूले गर्नुपर्ने बाध्यता छ।
जनसर्वधान सर्वधान आफ्नो होइन?
अर्को कुरो के छ भने मान्छेलाई बसाउने हो भने अब यहाँ 10,000 दिन्छ भने 11,000 अर्को मान्छे फेरि अन्यत्र भागिहाल्छ, त्यही मान्छेले विश्वास गर्दैन।
हजुर।
त्यसले गर्दा जुनसुकै दाइ भाइले यदि काम गर्नुहुन्छ भनेदेखि आफ्नै परिश्रमबाट मात्रै उत्पादन हुनसक्छ, न त अर्काको विश्वासमा हुँदैन। यो कुरो ढुक्क भइहाल्छ।
अनि तपाईँले सँगै हातमा गुलेली पनि समाउनु भएको रहेछ यो माछा पालन गर्दाखेरि, यो के को लागि हो खासमा?
यो खास गरेर मेरो माछाहरू सानो बच्चाहरू खाइदिन्छ, मुङ्गुर माछाहरू, यस्तै गरी अरू पनि खाइदिन्छ।
हजुर।
त्यसलाई धपाउनलाई मैले गुलियाली पनि छ। अहिले मिलेर कालो हात लाग्छ, मिलको बेरिङहरू फिट गरेको कारणले गर्दा यस्तो भएको।
ए भन्नाले यो चराहरू पनि आउँछ है यो खान?
आउँछ आउँछ, सर्प पनि आउँछ, अनि भ्यामताल खान्छ।
सर्पले पनि खान्छ?
अब सर्पलाई राति हेर्नुपर्छ, दिनमा हेर्नुपर्छ, आफ्नो निगरानी बढी हुन्छ।
दिउँसोमा चाहिँ चराले खाने चाहिँ चरा धपाउनु पर्यो, यो सहज भयो अलिकति। रातमा चाहिँ सर्प या भ्याकुताले चाहिँ खान्छ भन्नुभयो, यो धपाउनलाई चाहिँ के गर्नुपर्छ रातमा?
रातमै हिँड्नुपर्छ नि त, चौकीदारी त गर्नु पऱ्यो नि।
रातभरि हिँड्नुपर्छ।
एउटा माछाको चौकीदारी र एउटा महिलाको चौकीदारी खतरनाक पोइन्ट हो। हेर्नुहोस्, आफ्नै दिदीबहिनी छोरीबेटी कहाँ गया कस्तो गया यो चिन्तित, यो माछा पनि सबै झिपझिप गर्ने, आए बेलामा अरू पनि झिपझिप गर्ने, यो कारण ठिक छैन।
हजुर हजुर।
हेर्नु,
तपाईँको परिवार कतिजना हुनुहुन्छ?
हामीहरूको परिवार छौँ। अब मेरो कान्छा छोरासँग त अब 5जना छन्, जेठा छोरासँग 4जना, दुई तिन नानीहरू उनीहरू दुईवटा भइहाले, हामीहरू अब 2जना भयौँ।
हजुर हजुर।
यो हाम्रो परिवार।
के के गर्नुहुन्छ अरूले?
अहिले अब आफ्नो आफ्नो कम्पनीमा काम गर्छन्। योगी इन्जिनियर वर्कसप तपाईँको अब श्रीनगरमा सोमनाथ योगी।
सुमन नाथ योगी। हजुर
अब मान्छे अब अहिले हामीले भिजन इन्जिनियर वर्कसप भर्खर सुर्खेतमा अहिले 2 महिना भयो उहाँ खोलेको, म पनि अस्ति नै हेरेर आएँ, तर राम्रै रहेछ।
हजुर भिजन। हजुर। जेठा छोरा भिजन,
भिजनमा उतातिर काम गर्छ भने अब अर्काले आफ्नो उयो छ तपाईँको यो बोर गर्ने, साइकलहरू बोर गर्ने, जेनेरेटरहरू बनाउने, पम्प सेटहरू बनाउने, छुट्टै कारोबार गर्छ।
कान्छा छोरा। हजुर। ए भनेपछि तपाईँ आमा बुवाहरू तपाईँहरू चाहिँ तपाईँको परिवार चाहिँ यहाँ हुनुहुन्छ होइन?
यहाँ छौँ कान्छा छोरासँग हामी आफै हेर्ने हो।
तपाईँ राति आफै आएर हेर्नुहुन्छ?
ऊ हामीको अटो त्यहाँ छ, त्यही अटोमा बसेर त्यो कुकुर आफ्नो बसिरहेको छ।
हजुर। जाउँ हामी कुराकानी गर्दै जाउँ होइन, यो माछा हेर्दै जाउँ। कुकुर पनि रहनु भएको थियो, कुकुरले के के गर्छ तपाईँको सुरक्षा चाहिँ?
या यो कुकुरको धेरै बहुमूल्य छ कुराहरू।
हजुर।
यसले 1 किलोमिटर टाढाको मान्छेहरूको आवाजलाई आवाजबाट भोगिदिन्छ र ऊ मान्छे टाढा भाग्न पनि सक्छ, हाम हुन्छ मान्छे नआओस् भन्नलाई।
भन्नाले मान्छे नआओस् भन्नलाई होइन?
उनी अटोमेटिक हिसाबले 1 किलोमिटरबाट लगेर 500-600 मिटरका मान्छेहरू आएपछि भोग्छ क्या ऊ।
हजुर।
त्यो बेला उनी मान्छेहरू त त्यहाँ त हुँदैन, त्यही सचेत बनाउँछ क्या हामीहरूलाई।
अनि तपाईँहरूले यो माछामा चाहिँ तपाईँको अब औषधि पानी, दाना पानी पनि भयो होइन, पानी पनि हाल्नुपर्छ बेला बेलामा।
हो, हाल्नुपर्छ।
यो खास तपाईँको प्राविधिक युक्त पोखरी हो कि यो तपाईँहरू चाहिँ अहिले थोरै खर्चमा बनाएको पोखरी, कस्तो खालको पोखरी?
होइन, अब अहिले प्रवृत्ति जटिल छ।
हजुर
अहिले जटिल भएको कारणले गर्दा जटिलै अवस्थामा बनाइएको छ। किनभने अगाडि त खोलाको एउटा कुवा जस्तै हुन्थ्यो, र जस्तै हुन्थ्यो नि, अहिले धेरै विशिष्ट हिसाबले बनाइएको छ।
हजुर हजुर
तर माछा पक्का नै हुन्छ, मलाई जहाँसम्म लाग्छ सही सलामसँग हुन्छ यो।
हजुर। भन्नाले यो तपाईँको सिमेन्ट प्लास्टर नगरेको कुवा भए पनि यहाँमा चाहिँ माछा यहाँबाट बाहिर जाँदैन। यो सिमेन्टले प्लास्टर गरेको कुवा र यसमा चाहिँ के फरक हुँदो रहेछ?
जाँदैन, त्यस्तो जाँदैन। यसमा फरक दुई किसिमको फरक छ।
हजुर
एउटा फरक के छ भन्नुहुन्छ भनेपछि जहाँ सिमेन्ट जहाँ बनाइन्छ त्यसमा एसिड युक्त हुन्छ।
हजुर हजुर
उसको जति एसिड हुन्छ एसिडले उसलाई डुल्ने घुम्ने तरङ्गहरू दिँदैन।
हजुर
जो किन जति माटाबाट जति वञ्चित, जति सिमेन्टबाट वञ्चित हुन्छ यसबाट वञ्चित मासुहरू हुँदैन। यसले कुनै न कुनै अवशेषहरू पुराना पुराना चिजहरूको खण्ड बाई खण्ड गरेर कोट्याएर खान्छ।
हजुर।
हेर्नुहोस् यसले।
अनि यो तपाईँले भर्खर खने जस्तो पनि पोखरी भयो, यो भर्खर बनाउनु भएको, यो खास पहिला पनि थियो, यसलाई उत्र्याउनु पर्ने हुन्छ कि कस्तो हुन्छ?
हो, भर्खरै बनाएको हो, पहिलालाई बनाएको होइन, तर के थियो यो भट्किराखेको थियो।
हजुर हजुर।
अर्को कुरो के भयो भनेपछि यसलाई फेरि यही डिजाइनबाट मैले फेरि बनाएँ, आसमा निकालेर फेरि यसलाई बनाएँ। तर माटो उयो हो, अन्तबाट आएको माटो होइन।
भन्नाले त्यो पुरानो भयो भने फेरि यसलाई उल्ट्याउनु भयो होइन?
बनाउनै पर्छ यो एक वर्षमा एकपटक बनाउनु पर्छ।
माछा उत्पादन भइसकेपछि फेरि बनायो, फेरि हाल्यो।
फेरि बनाउनु पर्छ। फेरि औषधि 4 वर्षले 5 वर्षलाई फेरि औषधि हाल्नुपर्छ। मैले यसमा औषधि हालिसकेको छु, 5 वर्षले हालिसकेको छु।
हजुर। ए एकैचोटि हाल्यो 5 वर्षलाई पुग्यो।
5 वर्ष हुन्छ।
अनि त्यो 5 वर्षसम्म पोखरी पनि चलाउनु परेन, अनि माछा तान्यो अनि हाल्यो फेरि।
केही पर्दैन। जब जस्तो भयो अर्को साल सबै ताने फेरि पनि कम्तीमा पनि 7,000 8,000 9,000 10,000को फेरि औषधि यसमा हाल्नै पर्छ।
ए ठिक छ, हामी हिँड्दै कुरा गरौँ। अन्य तपाईँको खेती किसान पनि छ। यो तपाईँको सबै जग्गा तपाईँको है?
हो,
कति छ यहाँमा जग्गा चाहिँ तपाईँको टोटल यो शारदा नदीको किनारमा?
सबै गरी त अब खासै अब गरी अब अनुमानबाट त 17 रुपियाँ जति छ होइन।
हजुर
अब कस्तो भयो, हामीले गाउँ पाखा साखा हामी यताउता गर्ने बेला लगभग 20-22 रुपियाँ होला जस्तो लाग्छ।
हजुर
त्यो नहुन पनि सक्ला, एउटा कुरो त्यहाँनिर पनि छ होइन।
हजुर
अर्को कुरो के छ भने यिनी ठाडा ठाडा आलीहरू भएको कारणले आलीले काट्ने बेला पनि जग्गा कम हुँदो रहेछ होइन।
हजुर ठिक।
एउटा त्यो समस्या पनि रहेछ।
अनि यो पहिला चाहिँ तपाईँहरूले उत्पादन के गर्नुहुन्थ्यो माछा पाल्नुभन्दा पहिला?
पहिला हाम्रो धान हुन्थ्यो, धान र गहुँ मात्रै हुन्थ्यो होइन।
हजुर
अब जबकि मैले के सोचेँ भने त्यो बालीभन्दा बढ्ता बाली के हुन्छ त, त्यो डिजाइन मैले अप्नाएर मेरो छोराले, सुमन छोराले, बासुकी छोराले, मेरो परिवारले अप्नाएर यो गरौँ भन्ने हामीले राय सल्लाह लिएर यसरी हामीले गरेको हो।
हजुर। गोठ तपाईँको है? दुईवटा गोरु पाल्नु भएको रहेछ, एउटा भैँसीको पारी रहेछ।
राम्रो छ।
भैँसी छैन?
भैँसी त मरिसक्यो।
भैँसी मऱ्यो है? के भएर मऱ्यो?
यो खै के हुन्थ्यो त्यहाँ कन्याउने उहिले गर्दा जालीमा अट्क्यो मरिहाल्यो, के गर्ने,
सिङ जालीमा अड्केर भर्खर। ओहो, तपाईँको यो नोक्सान भएछ।
नोक्सान भयो।
त्यसै गरी अन्य पोखरी पनि छन्। हामी तपाईँका चाहिँ यो पोखरी कोही पुराना कोही नयाँ पनि बनाउनु भएको रहेछ। यहाँनिरको पोखरीमा चाहिँ फेरि सिमेन्टको बनाउनु भएको रहेछ।
यो सिमेन्ट यसमा ठाडो मात्रै हो, आस्ना छैन नि त सिमेन्ट।
हजुर
आस्ना त तपाईँको यो माटो मात्रै छ कि, आस्ना यो माटो मात्रै भएको कारणले गर्दा यो त हामीहरूको यो वाल त चारैतिर सिमेन्ट लाउँदा केही फरक पर्दैन, तर आस्ना बेसीमा सिमेन्ट राख्न मिल्दैन।
हजुर हजुर। ए आस्न मिलेन होइन? अनि तपाईँको यो चाहिँ पोखरी बनाउनलाई सहयोग या कतैबाट अनुदान केही पाउनु भएको चाहिँ छैन?
अनुदान त अगाडि मलाई कृषि विकास कार्यालयले दिइसकेको छ होइन, दियो। दिइसकेपछि अर्को कुरो के भयो भने यिनी खाल्टाहरू फेरि मर्मत गर्नुपर्ने आवश्यकता पर्यो।
हजुर हजुर
मलाई चित्त पनि बुझेन, म आफै मेकानिक भएको कारणले गर्दा अहिले मैले यस्तो डिजाइनको बनाएँ, जबकि यसमा लेउ लागेर पनि माछाले खान सकुन् होइन, माटो पनि नखोलुन्, चोरले पनि जाल हान्ने बेला नतानुन्, त्यो नतानोस् होइन, आफू हिँड्नेलाई पनि राम्रो होस् र सर्पलाई पनि जहाँ चारैतिरबाट देखियोस्, त्यो डिजाइनबाट बनाइएको छ।
हजुर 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 भनेपछि ढुङ्गा हालेर होइन? हजुर हजुर। यो सर्प माथि पानीको माथिबाट खान्छ कि आस्न पस्याएको थाहा हुन्छ त?
यो सर्पले करिब करिब तपाईँको डुबेपछि 5 मिनटसम्म त्यसले रोकावट हुन्छ, 5 मिनटसम्म त्यो त्यहीँभित्र हुन्छ, 5 मिनट पछाडि मात्र आउँछ त्यो।
हजुर हजुर।
यदि 6 मिनट छ भने त्यो सर्प आफै मर्छ, तपाईँ ढुक्क हुनुहोस्।
ए भनेर धेरै लामो समयसम्म पानीमा बस्दैन।
5 मिनट मात्र त्यो बसाइछ र त्यहाँभन्दा बस्दैन।
अनि तपाईँले अनुदान पाएको भन्दा पनि आफ्नो लगानीबाट धेरै गर्नुभएको छ है?
धेरै हो।
तपाईँको यो लगानीमा मात्रै कति लागेको छ यो पटक चाहिँ? यो वर्ष यत्रो छ होइन, यहाँनिर यति धेरै पोखरी बनाउनु भएको छ, यो अहिले यो वर्ष बनाएको मात्रै हो यो?
यो भर्खरै बनाएँ, लगभग मेरो यसमा लाग्यो 1,31,000 रुपियाँ लागिरहेछ।
हजुर। कति? हजुर
मेरो यो सबै ढुङ्गाहरू बोकाउने भयो, त्यहाँ सबै बनायो, फेरि त्यहाँ डोजरहरूबाट फेरि त्यसमा दाप्नु पऱ्यो, साफ गर्ने बेला।
हजुर
अर्को कुरो के भयो भन्नुहुन्छ भने यी ढुङ्गाहरू पनि एकदम ठिक टाइममा मिलाइएको छ, कोही गडबड छैनन् होइन।
हजुर हजुर।
त्यसले गर्दा मलाई ढिलो पनि भयो। अब अर्को कुरो मिस्त्रीहरूलाई पनि सिकाउनु पर्ने भयो 1-2 दिन, त्यसले पनि ढिलो भयो होइन। अब मिस्त्रीले पनि अब 1100 रुपियाँ लग्ने, अब 700 रुपियाँ तपाईँको उसले लग्ने, अब 8 घन्टा ड्युटी गर्नुपर्ने होइन। त्यसले गर्दा मेरो धेरै पारिश्रमिक छ यसमा।
अनि मान्छे तपाईँहरू घरको परिवारले मात्रै एक्लै गर्नुहुन्छ कि यत्रो काम चाहिँ अरू मान्छे पनि राख्नु भएको छ
एउटा अब मिस्त्री छन् के अरे मिलमा, उनले मिलको लागि मात्रै हेर्ने हो, योको लागि परिवारहरू हेर्छन्, उनले पनि हेर्छन्।
मिलको लागि? हजुर।
खासै गरेर यसमा त्यति मेहनत लाग्दैन, जो अगाडि लाग्यो लागिहाल्यो।
हजुर।
अब यसमा व्यवस्थापन भइसकेको छ, रेखदेख गर्ने चारो पानी मात्रै हो।
रेखदेख गर्ने मात्रै। हजुर।
रातिको लागि त हामी म आफै ड्युटी गर्छु, केही फरक पर्दैन।
यो चारो पानी चाहिँ तपाईँहरूले राख्दाखेरि कति दिनदिनै राख्नुहुन्छ?
हामीहरूको कस्तो हुन्छ भने कति पिस माछालाई कति हाल्ने भन्ने कुरो हुन्छ, कतिवटा हुन्छन् त माछा, कति ठुला छन् त, सानोलाई त्यस किसिमको दाना दिनुपर्छ, ठुलालाई त्यस किसिमको दाना।
हजुर हजुर हजुर।
अब 3 किसिमको भेराइटी छ भने 3 ठाउँ राख्नुपर्छ होइन।
हजुर।
कुन कुन दाना छ भन्ने कुरा पानीमा डल्ला पारेर राख्नुपर्छ, यस्तो मजासँग हालिदियो होइन।
पानीमै छोडिदिनुहुन्छ दाना? हजुर।
मसिनो माछा कता छ उता राख्नु पऱ्यो, अलि ठुलो कता छ त्यहाँ राख्नु पऱ्यो। फेरि के हुन्छ भने यिनी माछाहरूले अरू साना माछाहरूलाई भने लगेर त्यो अवस्थामा लट्ठाले सुरु गरेपछि एउटा यता गइन्छ, यो एकातिर यता आइहाल्छ।
हजुर। ठिक छ। अनि यो अब यत्रो पेसा व्यवसाय गर्दाखेरि तपाईँको चाहिँ महिनामा वर्षमा 3 लाखसम्म आम्दानी गर्छु पनि भन्नुभयो होइन?
हो।
तपाईँको यो गर्दाखेरि चाहिँ तपाईँले सरकारबाट केही अपेक्षा गर्ने या सरकारले यस्तो गर्दै हुन्थ्यो हामीहरू किसानहरूको लागि भन्ने खालको के छ? बजारीकरण होस् या अन्य दाना पानी होस् या रोग नियन्त्रणको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब मेरो सोच विचारबाट त मलाई के लाग्छ भने धेरैजसो दाइभाइ दिदीबहिनीहरूले यो पेसाहरू रुचाउन सक्दैनन्।
हजुर
किन सक्दैन भन्नुहुन्छ भने उहाँहरूको जग्गा कम छ।
हजुर
अब 1 रोपनी जग्गामा 2 रोपनी जग्गामा गरेर उहाँलाई आम्दानी देखेला जस्तो मलाई लाग्दैन।
हजुर।
किन अरू पेसा अप्नाउनु पर्ने हुन्छ, किन अलिकति 8-10 रोपनी छ भने उहाँले यो पेसा गर्दा ठिक छ।
हजुर
अब यसमा हामीलाई एउटा ह्याचरीको आवश्यक छ। यहाँ ह्याचरी किन छ भन्नुहुन्छ, यो हावापानी जस्तो दाङबाट आगो माछा जब यहाँ आइसकेपछि उसलाई 2 घन्टा 3 घन्टासम्म आराम चाहिन्छ क्या।
हजुर हजुर
तिनी माछालाई हाम्रो करिब करिब 15 मिनट 20 मिनट आराममा चाहिन्छ, किन यो हावापानी मिक्सचर दाङको यहाँको छैन कि।
हजुर।
अर्को कुरो के छ भने अब यदि दाना त बनाइने भयो, सरकारले सहयोग त गर्ने भयो।
अँ अँ
अब जस्तो मान्नुहोस् 500 रुपियाँ किलो त हामी बेच्ने भयौँ, परेल मूल्य हिसाब किताब गरेर 600 रुपियाँ दानालाई पर्न आँट्यो छ भने त हामीलाई 700मा त मासु बेच्नु पर्ने हुन्छ।
अँ अँ हजुर। भन्नाले माछाको मूल्यभन्दा पनि दाना मूल्य भयो भने मूल्य।
त्यसमा एकदम बढी भयो भने त कसैले लाग्दैन नि, घाटा लाग्छ त।
हजुर।
हो, त्यसले गर्दा के गर्नुपर्छ भने सरकारले कम दाममा दिनुपर्छ, दाना कम दाममा दिनुपर्छ, ठिक पैसाको दिनुपर्छ।
दाना है।
किन प्राइभेट संस्था गर्ने हो भने पक्का नै हामीहरूलाई किसानलाई घाटा लाग्छ, यो निश्चित कुरो हो, यो दुई मतै छैन।
हजुर हजुर हजुर
तर अक्सर गरेर आफैले दाना सानो मेसिन राख्ने, अब जस्तो सिङ्गल फेसको राखे पनि हुन्छ, सानो आफैले बनाउन सकिने, उनीहरूलाई चाहिँ मेटेरियलहरू ठ्याक्क बन्दोबस्त मिलाउने, तालिमहरू दिने हो भनेपछि धेरै उमा लाग्नेछ, राम्रो पनि हुनेछ।
हजुर। ए ल, दानाको लागि अलिकति सरकारले केही गर्न सक्यो भने चाहिँ मूल्य घटाउन सक्यो भने भन्ने खालको छ।
हो।
अन्य प्राविधिक युक्त पोखरीहरू बनाउनलाई अब आज यो त हाम्रो यो गाउँको लागि भयो होइन, अन्य सहरतिर या ठाउँतिर देश विदेशतिर चाहिँ फरक खालका हुन्छन् होइन, ठुला हुन्छन्, अलि आधुनिक टाइपका हुन्छन् भन्ने खालको छ। त्यस्ता खालका आधुनिकमा चाहिँ पोखरीमा चाहिँ केही सहयोग गर्दै हुन्थ्यो भन्ने जस्तो छ कि छैन?
सबैभन्दा सरकारले एउटा के गर्नुपर्छ भने जुनसुकै तपाईँको माछा पालन व्यवसायलाई पहिला सुरुमा मुहानबाट 2 किलोमिटर 3 किलोमिटरमा हुनेहरूले 4 इन्चीको 5 इन्चीको पाइप निजी पाइप ल्याइदिनुपर्छ।
हजुर
त्यस पछाडि टाइम टाइममा गरेर निगरानी, त्यो काम गर्यो कि गरेन, कस्तो गर्यो भनेर माथिबाट निरीक्षण टोली आउनुपर्छ।
हजुर हजुर
त्यस्तै गरेर बैङ्कले पनि कम दर ब्याजमा गरेर उसले पनि लगानी भित्राइसकेपछि जनतालाई दिइसकेपछि उसले पनि निगरानी गर्नुपर्छ।
हजुर हजुर हजुर
ताज खेलेर फाल्यो कि होइन, अन्य काममा गर्यो कि। अब माछा ल्याउने र बाख्रा त पाल्न मिलेन नि, बुङ्गुर त पाल्न मिलेन, परेवा पाल्न पनि मिलेन, चल्ला पाल्न मिलेन नि।
हजुर हजुर हजुर
हो, त्यसै कारणले के गर्नुपर्छ भने जुन काम हो त्यसमा सेटल म्यानेजमेन्ट केही ठिक हुन्छ, अन्यथा गरेपछि त्यो पनि डुब्छ, बैङ्क पनि डुब्छ र त्यो के अरे सरकारबाट आउने अनुदान पनि डुब्छ।
हजुर।
हेर्नुहोस्,
ए भन्नाले जो अनुदान सरकारले दियो त्यही अनुदान चाहिँ काम भयो कि छैन भनेर निगरानी गर्नु पर्यो, त्यति भए भइहाल्यो होइन?
बास गर्नु पऱ्यो बास। त्यो व्यक्ति पनि त्यो किसान अथवा व्यवसायी हुन्छ, तर त्यही ठाउँमा लगानी गर्नुहोस्। एउटा तिन चारवटा गफ गरेपछि के हुन्छ, धेरै यो दिमागले क्याच गर्न सक्दैन, ऊ माइन्ड क्र्याक भइहाल्छ, ऊ घरभरि झगडा हुन्छ, थलिन्छ, धन्दानी हुन्छ।
ठिक।
हेर्नुहोस्।
तपाईँ जस्तै अरू जो सोचाइ हुनुहुन्छ नि यो क्षेत्रमा आउनुपर्छ भन्ने खालकोलाई चाहिँ के भन्नुहुन्छ, कसरी काम गर्न सकिन्छ भन्नुहुन्छ?
हजुर, म अरूलाई के भन्न चाहन्छु भनेपछि धेरैजसो माछाहरूमा एउटा दिन एउटा माछा खानुहोस्, तपाईँलाई बलि पनि चाहिँदैन, केही चाहिँदैन।
हजुर
तपाईँले पाउने शक्ति धेरै पाउनुहुन्छ, भिटामिन E, C, D, E, के सबै पाउनुहुन्छ यसमा।
हजुर
के यसमा फस्फोरस पनि पाउन सक्नुहुन्छ, हर प्रकारको तपाईँको यो आइरन पनि पाउन सक्नुहुन्छ, जिङ्क पनि पाउन सक्नुहुन्छ।
हजुर
यस्तो चिज छ हेर्नुहोस्।
हजुर।
यो माछामा किन टल्किने स्वभाव भएको हुनाले र पानीमा हिँड्ने भएको हुनाले धेरै फाइदा छ यो। म अरूलाई के भन्न चाहन्छु भने नआत्तिएर,
जस्तो माछा मात्रै नभएर अन्य व्यवसाय गर्नेवाला पनि हुन्छ।
अन्य व्यवसाय नआत्तिएर उहाँले गर्न सक्नुहुन्छ।
हजुर।
तर आत्तिनु भने के हुन्छ भने उहाँको पैसा पनि डुब्छ, दिमाग पनि खर्च हुन्छ, घरभरि झगडा पनि हुन्छ। हेर्नुहोस्,
अनि तपाईँले यो हामी मिलसम्मको त भिडियो नदेखाउँला, तर यो माछा बाहेक मिलबाट चाहिँ तपाईँको आमदानी या मिलबाट कतिको के भइरहेछ?
आम्दानी त अब
तपाईँको पानी मिल नै हो, पानीबाट चल्ने मिल। हजुर।
ठिकै हो, तपाईँले भन्नुभयो धेरै राम्रो हो होइन। अब कस्तो हुन्छ भने हामीको सेवामूलक काम हेर्नुहोस्, प्राइभेट सेक्टर भए पनि कि प्राइभेट लिमिटेड हुनु पर्यो र दुई चारजना कर्मचारी हुन्छन्, उनलाई दिनरात खटिन्छन् होइन, घन्टा घन्टामा जस्तो 8-8 घन्टा ड्युटी गर्छन्।
हजुर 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 हजुर
हामीको सेवामूलक हो, आएपछि गर्ने, नत्र हाम्रो त प्याकेजिङ सिस्टमै छैन।
हजुर।
अब जस्तो अब बिस्कुट पोकाहरू बनाउने त हुन्छ, केही पनि हुँदैन,
कहिलेकाहीँ भएको दिन चाहिँ हुन्छ, नभएको दिन हुँदैन होइन? मान्छे कतिको आउँछन्, मान्छे कति टाढाबाट आउँछन् यहाँ चाहिँ?
आउँछन्। आउनु त अब एभरेज कहिले जस्तो कति हुँदैन, कहिले 100, 200, 300 हुन्छ, कहिले 400, 500 हुन्छ।
के के छ यहाँबाट सेवा तपाईँको? धान कुट्नेदेखि लिएर अरू तोरी पेल्ने पनि होला?
धान कुट्ने छ, पिस्ने छ, तपाईँको तोरी पेल्ने पनि छ होइन।
हजुर
अब यहाँ त बनाउन सकिने हो, तर एउटा कुरो के छ भने नयाँ नयाँ आधुनिक डिजाइनका मेसिनहरूबाट उत्पादन भएको चिजहरू बजारमा आइरहन्छ।
हजुर हजुर।
त्यसले गर्दा हामीहरू पुराना भइसक्यौँ। मेसिन अहिले नयाँ नयाँ किने पनि हामीलाई खर्च लाग्छ, फेरि प्राविधिक पाइँदैन। अब हामी बड्डो मान्छे प्राविधिक भएर साथी पनि भएन, हामी पुरानो एक्सर्साइजबाट हजुर
ए भन्नाले तपाईँहरू चाहिँ अब यो जो मिल भए पनि नयाँ नयाँ प्राविधिक युक्त भित्र चाहिँ तपाईँहरूलाई अलिकति समस्या भएको, नचल्ने खालको भएको छ होइन?
छ भएको छ।
ए
किनभने हामीसँग प्रविधि त आउँछ, जन्मियो ठिक छ, अब त्यो प्रविधि जन्मिएको मेसिन आउँछ भने प्राविधिकले अहिले नभएपछि त्यो ठस्सो भाँचेपछि के काम भयो त?
हजुर हजुर हजुर
त्यस्तो माल उत्पादन नभए हरास कति आउँछ, स्पेसली आउँदैन नि त नि, कि कसो मान्नुभयो?
हजुर। ल
हो, त्यो भएको कारणले गर्दा के हुन्छ भने कहिल्यै पनि कुनै काम गर्ने बेला पनि सुस्त मनस्थितिबाट डिजाइनबाट गर्नुपर्छ। किन आत्तिनु भने आत्तिएको भात पनि खाने बेला पनि तातो भएर मान्छेको जिब्रो पनि पोल्न सक्छ, तर धैर्य धारण भएर खानुपर्छ, धैर्य धारण काम गर्नुपर्छ, आत्तिन हुँदैन, तर काम निरन्तरता जारी गर्नुपर्छ। घन्टाको नियम चाहिन त्यहाँ, कुरो बुझ्नु भएन?
ल हुन्छ, ठिक छ। यहाँले समय दिनुभयो र यहाँको यो जो पेसा व्यवसाय छ, किसान छ, यहाँको सफलता होस्, आगामी दिनमा पनि अझै वृद्धि गर्दै जानु होला, हामीलाई शुभकामना छ।
हजुर,
समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
ल र तपाईँलाई पनि एउटा म धन्यवाद के दिन चाहन्छु, अहिले जस्तो तपाईँलाई पनि अन्यत्र जानु परेको थियो, अहिले पनि कृषि पेसामा लाग्नेलाई अहिलेसम्मलाई तपाईँले यहाँसम्मलाई अब दुनियाँ दाइभाहरूलाई देखाउने प्रयास गर्नुभएको छ। म पनि तपाईँहरूलाई सधैँको लागि, दिनदिनको लागि, रातको लागि, मिनट मिनटको लागि सँगसँगै धन्यवाद दिँदै हवस्, म नमस्कार।
हस्, आदरणीय दर्शकहरू, हामीले तपाईँलाई आज देखायौँ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 कल्लेखोलामा किसान भिम बहादुर कुँवरले चाहिँ यहाँ माछा पालन, त्यसै गरी मिल व्यवसाय लगायतका कृषिजन्य चाहिँ व्यवसाय गर्दै आउनुभएको छ र उहाँको समस्या, उहाँको आम्दानी, उहाँको सफलताको कथा, चुनौतीका विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। धेरै पोखरी छन्, तपाईँले हेर्न सक्नुहुन्छ। पर छेउमा चाहिँ उहाँको पानीबाट चल्ने मिल छ, त्यसै गरी नजिकै शारदा खोला पनि रहेको छ र यतातिर चाहिँ हामीले देखायौँ तपाईँलाई यी पोखरीहरू, नजिकै केराका बोटहरू चाहिँ रोप्नु भएको छ। यो केरादेखि माथिल्लोपट्टि चाहिँ अर्को पोखरी छ, त्यसै गरी माथि राप्ती राजमार्गको नजिकै छ। तपाईँ यति चाहनुहुन्छ भने यो सडकमा हेर्नुहुन्छ भने एकचोटि आएर अवलोकन पनि गर्न सक्नुहुन्छ। आजको यो कुराकानीसँगै यो भिडियो हामी यही समापन गर्छौँ। लेकाली अनलाइन टिभी हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद छ र यो भिडियो हेर्ने जतिले पनि लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त, नमस्कार।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।